जब बुढ्यौली सुरु हुन्छ, धेरैको आँखाको ज्योति गुम्छ। जान्नेहरू आँखाको परीक्षण गर्छन्, मोतीबिन्दु पहिचान गर्छन्, उपचारमा उद्यत हुन्छन्, शल्यक्रियापछि पुनः संसार देख्छन्। नजान्ने, आर्थिक अवस्था कमजोर हुनेहरू बाँचुन्जेल अन्धकारमा जिउँछन्। यो नै ग्रामीण जीवनको यथार्थता हो। तर तिलगंगा आँखा प्रतिष्ठान अन्तर्गत सञ्चालित जिल्ला सामुदायिक आँखा केन्द्र फाप्लुको अगुवाईमा गाउँ गाउँमा आँखा शिविर र गाउँबाट पहिचान भएका मोतीबिन्दुका बिरामीको निशुल्क शल्यक्रिया शिविर आयोजनाले गर्दा हिमाली जिल्ला सोलुखुम्बुका नागरिकले दोस्रो पटक संसार देख्ने अवसर पाएका छन्। केही वर्षदेखि लगातार जिल्लामै शल्यक्रिया शिविर आयोजना हुनुले आर्थिक अवस्था कमजोर भएकाहरूलाई ठूलै राहत मिलेको पाइन्छ। सोलुखुम्बु सल्यान दोदीकी सोमती मगरले प्रष्टसँग संसार देख्न छोडेको करिब 2 वर्ष भएको थियो। मोतीबिन्दुका कारण आँखामा लागेको पर्दाका कारण आँखा देख्न छोडिसक्नु भएको सोमतीले फाप्लुमा गरिएको शल्यक्रियापछि आँखा देख्ने भएपछि अर्को जुनी फेरिएको महसुस भएको उहाँ बताउनुहुन्छ।
हर्ष छ, हर्ष, हर्ष, मलाई चाहिँ हर्ष छ।
संसार नियाल्ने आँखा शरीरको महत्त्वपूर्ण अङ्गमध्ये एक हो, तर उमेर बढ्दै जाँदा धेरै व्यक्ति मोतीबिन्दुको शिकार हुन पुग्छन्। कतिलाई त मोतीबिन्दुको उपचार सम्भव नै छैन भन्ने समेत लागेको थियो, तर शल्यक्रिया पश्चात अत्यन्त प्रष्टसँग आँखा देख्दा सपना झैँ लागेको सेवाग्राहीहरू बताउँछन्।
यस्तो त अहिलेसम्म भएकै थिएन काहीँ, यस्तो राम्रो देखेँ कि यी अगाडि नै बत्ती बलेर यस्तो बसिरहेको रेखा पनि ठुल्ठुला देखेँ, राम्रो देखेँ, अति राम्रो देखेँ। मैले आँखा नदेखेँ त रिमरिम भएको त यो तोरीको फुल जस्तो तपाईँको हेर्दा हेर्दै झपक्क अराएर हुन्थ्यो यसले। अनि हिँड्दा पनि रिङ्गाटा लगाएर हिँड्थेँ। अहिले चाहिँ हिँडेको चाहिँ छुइनँ अहिले खोलेर, अब कस्तो हुन्छ। एकदम राम्रो, यति राम्रो त यो पोहोर पनि भएन, अहिले चाहिँ राम्रो, असाध्यै राम्रो, धेरै खुसी, अति नै।
है, धेरै खुसी लागेको होला।
भगवानै तपाईँहरू देउताहरू, भगवान्ले रक्षा गर्नु, श्रीकृष्णले राम्रो रक्षा होस्, तपाईँहरूको गरेको काम सफल होस्, सुख शान्ति होस्, भगवान्ले रक्षा गर्नु।
जिल्लाका 6 स्थानीय तहको 10 स्थानमा यसअघि सञ्चालित शिविरबाट छनौट भएका 65 जनासहित 98 जनाले मोतीबिन्दुको शल्यक्रिया गराएका छन्। अन्य 2 जनाको आँखाको समस्या शल्यक्रियाबाट हल गरिएको छ। 426 जनाले आँखाको परीक्षण गराएका छन्। यसअघि गाउँ गाउँमा भएको शिविरमा 1494 जनाले आँखा परीक्षण गराएका थिए। उपचारको अभावमा रोग छिप्पिएर धेरै पुरानो भइसकेका बिरामीहरू समेत अधिक भेटिएको उपचारमा संलग्न तिलगंगा आँखा प्रतिष्ठानका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सृजना अधिकारीको भनाइ छ।
सोलुमा चाहिँ हामीले गर्दाखेरि जुन एकदमै धेरै पुरै आँखै नदेखेर, दुइटै आँखा नदेखेर मच्योर क्याट्र्याक्ट भन्छौँ हामी हाम्रो भाषामा चाहिँ, एकदम पाकेको मोतीबिन्दु भन्छौँ, त्यो चाहिँ धेरै बिरामीहरूमा चाहिँ त्यो देखियो। त्यो भनेको मतलब चाहिँ मोतीबिन्दु भएर पनि मोतीबिन्दु पाकिसकेको अवस्थामै बसेको बिरामीहरू पनि धेरै हुनुहुँदो रहेछ यो ठाउँमा चाहिँ, अरू ठाउँहरूभन्दा। र दुइटै आँखै पाकेर के पनि नदेखेर बसेको बिरामीहरू पनि धेरै, त्यो चाहिँ पाएँ मैले यहाँ।
उहाँहरूले पनि आँखा देख्नुभयो।
हजुर, देख्नुभयो, मजाले देख्नुभयो। हामीले दुइटै आँखा पाकेको मोतीबिन्दु भएको व्यक्तिहरूको चाहिँ कहिलेकाहीँ त्यही बेलामै एउटै आँखा एउटै पटकमा चाहिँ दुइटै आँखा पनि गर्छौँ, किनकि उहाँहरूलाई पनि सजिलो हुन्छ, घर फर्किन पनि सजिलो हुन्छ, टाढा टाढाबाट आउनुभएको हुन्छ। त्यही भएर हामीले दुईवटा आँखालाई चाहिँ दुईवटा हिसाबले त्यसरी लिएर सफाहरू सबै स्टेरिलाइजेसन त्यो गरेर अनि गर्ने गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ उहाँहरू धेरै खुसी हुनुहुन्छ। आज धेरैजनाले चाहिँ दुइटै आँखा देख्नुभयो त्यसको, त्यही भएर।
जुन धेरै पाकेको भन्नुभयो नि मोतियाबिन्दु, कति समयपछि चाहिँ कति समयसम्म चाहिँ त्यत्तिकै राख्यो भने यस्तो अवस्था आउन सक्छ?
हजुर हजुर, यस्तो हुन्छ, जस्तै अब मोतीबिन्दु भनेको चाहिँ अब एज भएपछि सबैलाई हुने, धेरै जसो सबैलाई हुने रोग हो होइन। तर त्यो रोग चाहिँ समयमै पत्ता लगाएर अपरेसन गऱ्यो भने चाहिँ अपरेसन व्यक्तिलाई पनि धमिलो धेरै हुँदैन र हामीलाई अपरेसन गर्नेलाई पनि सजिलो हुन्छ। धेरै पाकेको मोतीबिन्दुमा चाहिँ अरू विभिन्न समस्याहरू आउन सक्छ कि, जस्तै जलबिन्दु हुनसक्छ, अनि त्यसपछि भित्र पनि पर्दाहरूमा समस्या हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ छिटो नै निकालेको राम्रो, थोरै कम कम देख्न थालेपछि नै अपरेसन गरेको चाहिँ राम्रो, धेरै पाकेर राखेको चाहिँ नराम्रो भन्छौँ हाम्रो हिसाबमा चाहिँ।
वर्षेनी फरक फरक भूगोलमा छनौट शिविर सञ्चालन गरेर मोतीबिन्दुको पहिचान गरी शल्यक्रियाको माध्यमबाट दोस्रो पटक संसार देख्ने वातावरण बनाउँदै आएको जिल्ला सामुदायिक आँखा केन्द्रका प्रमुख पुष्पबाबु बस्नेतले बताउनुभयो।
आज घन्टै पछि औषधि लाउनुपर्छ आज है। आज यो औषधि 3-4 चोटि यहीँ लाएर जानुहोस् तपाईँहरूले। तपाईँहरू घर जाँदाखेरि बिर्सिएर चाहिँ गाडीमा चढेको छुट्यो, 3-4 घन्टापछि लाउँछु भन्दा पाइएन, गाडी कुद्दैछ भने रोक्न लाएर पनि लाउने। कोही बाटामा भेट्यो हिँड्नुहुन्छ भने आफ्नो मान्छे कोही भेट्यो भने को जो मान्छे भेट्छ, ए बाबु मेरो अपरेसन गरेको एउटा औषधि हाल्यो भने घन्टै पछि औषधि लाउनुपर्छ आज।
आँखा स्वास्थ्यको सुनिश्चित गर्नका लागि तिलगंगा आँखा प्रतिष्ठान र स्थानीय सरकारको समन्वयमा जिल्ला सामुदायिक आँखा केन्द्रले सोलुखुम्बुको थुलुङ दुधकोशी, माप्य दुधकोशी र सोताङ गाउँपालिकामा ग्रामीण आँखा केन्द्र स्थापना गरेर सेवा प्रवाह गर्दै आएको छ। फाप्लुमा सम्पन्न मोतीबिन्दुको निशुल्क शल्यक्रिया शिविर तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँ, सोलु दुधकुण्ड नगरपालिका, हिमाली स्वास्थ्य तथा वातावरणीय सेवा सोलुखुम्बु, नेपाल रेडक्रस सोसाइटी र जिल्ला सामुदायिक आँखा केन्द्रको सहकार्यमा आयोजना गरिएको थियो। याद गर्नुहोस्, आँखाको सुरक्षाका लागि कम्तीमा वर्षमा एकपटक आँखा परीक्षण गरौँ। दृष्टि गुमे आँखा केन्द्रमा पुगेर जचाउँ। कतै मोतीबिन्दु पो भएको हो कि? यदि त्यसो हो भने शल्यक्रियापछि आँखा देख्न सकिन्छ।
यदि तमीमध्ये कसैलाई आँखामी मोतीबिन्दु भएछ भने समयमै अपरेसन अरी आँखाको ज्योति बचाइहालौँ।